नमस्ते दर्शकवृन्द, आज पनि म उपस्थित भइसकेको छु। आज भने हाम्रा केजिएफ टिमका संस्थापक सदस्य आधार घिमिरे सरको जन्मदिन परेको थियो र आज आधार सरको जन्मदिनमा विभिन्न परिकारहरू बनाएर गरिब दुखी असहाय निमुखाहरूलाई खुवाउने कार्यक्रम भर्खरै सुचारू भइसकेको छ भने यता भर्खरै हाम्रो आधार घिमिरेको जन्मदिन भर्खरै मनाइयो र आधार सर एकछिन बाहिर जानुभएको छ। र अहिले धेरैजना हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू आज एकदमै खाना सुरु गरिराख्नु भएको छ, किनभने आज अलिकति यो जुन बर्थडे सेलिब्रेसनले गर्दाखेरि उहाँहरूसँग गरिब दुखी असहाय निमुखासँग बर्थडे सेलिब्रेसन गर्दा अलिकति लेट भयो, तर पनि भर्खरै हामीले खाना सुरु गरेर आज एकदमै विभिन्न परिकारहरू बनाएर हाम्रा बुवा आमाहरूलाई यसरी हामीले खुवाइरहेको छौँ, सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरूलाई। र आज म यता धेरैजना बुवा आमाहरू खानाहरू लिँदै हुनुहुन्छ र खानाहरू खानलाई एकदमै लाइनमा हुनुहुन्छ। र यता हाम्रा केजिएफ टिमका सम्पूर्ण साथीहरू पनि उपस्थित भइसक्नु भएको छ भने आज एकदमै यो के भन्छ यसलाई, यो ऊ बनिएको छ भने यता दाल, अचार र यता च्याउ, आलु र विभिन्न मिक्स सब्जी बनिएको छ भने यता धेरैजना हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकदमै धेरैजना हुनुहुन्छ। आज उहाँहरू एकदमै खानाहरू खाइराख्नु भएको छ। भर्खरै खाना सुचारू भइसकेको छ भने सम्पूर्ण हाम्रा केजिएफ टिमका साथीहरू लागि परिराख्नु भएको छ। यता हाम्रा केजिएफ टिमका सदस्य सर हुनुहुन्छ। सर नमस्ते, के छ सर, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम।
सर आज कति सयलाई खाना खुवाउने अनुमान गर्नुभएको छ सर?
हामी 400देखि 500 लगभग।
400देखि 500लाई अनुमान गर्नुभएको छ सर। अनि कतिको खुसी हुनुहुन्छ सर आजसम्म आइपुग्दा यो केजिएफ टिम विगत लामो समयदेखि सडकमा गरिब दुखी असहायको साथमा छ?
आजसम्म 79औँ दिनसम्म चाहिँ केजिएफले यो अवस्थामा पनि धान्नु सक्दा होइन, दाताहरूले गर्नुभएको सहयोगले र हामीहरू यसरी खटेर लागिराख्दाखेरि आजको दिनसम्म आउँदा पनि हामी हिजोकै दिन सर खाना खुवाउनु पाइराख्दा चाहिँ एकदम मनबाटै हर्षित खुसी।
हजुर
सबै दाताहरूलाई, सहयोगी हातहरूलाई सहयोगको आह्वान गर्दै भोलिको दिनसम्म हाम्रो यो अभियान भनेको अनिश्चितकाल भविष्यमा जबसम्म हामी खुवाउन सक्छौँ तबसम्म चाहिँ हामी खुवाउने भनेर हामीले गरिएको हाम्रो बाचाहरू चाहिँ पुरा गर्नलाई दाताहरूको हात अनि सहयोगको धेरै अपेक्षा राखेको छौँ हामीले होइन।
हजुर।
देख्न सक्नुहुन्छ हाम्रो सडकमा रहेका साथीहरूदेखि लिएर बुढा बाउ आमादेखि लिएर होइन, दाजुभाइ सबै साथीहरूले भाइदेखि सबै चाहिँ आएर यहाँ खुसीसँगले, म अहिले सोधेँ पनि मैले खाना कस्तो छ के छ, एकदम राम्रो।
हजुर हजुर हजुर
उहाँहरूको जुन एक प्रकारको उहाँहरूले आत्मसन्तुष्टि देखाउनु भयो होइन, धेरै नै राम्रो छ।
हजुर।
हाम्रो अभियान निरन्तर चलिरहन्छ।
हजुरको शुभ नेम भनिदिनु न सर।
म दिपेन्द्र राई, म यहीँको स्थानीय केजिएफ परिवारको सक्रिय क्रियाशील सदस्य।
ए हजुर, यहीँको स्थानीय हुनुहुन्छ सर? ल हजुरलाई एकदमै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
अनि हाम्रो आधारजीलाई पनि जन्मदिनको शुभकामना है।
र एकदमै धेरैजना हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू एकदमै खानाहरू खाँदै हुनुहुन्छ भने यता हाम्रो एकदम प्रिय भाइ उहाँ आएर केक पनि खाँदै हुनुहुन्छ। भाइलाई एकदमै धन्यवाद आइदिनु भयो। र यता धेरैजना बुवा आमाहरू त्यसरी सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरू खानाहरू खाँदै हुनुहुन्छ। र आज मेरै जन्मदिन, किनभने मैले आधार घिमिरे सरको भने होइन, आधार घिमिरे मै हो र आज मेरै जन्मदिन। यसरी जन्मदिन चाहिँ मैले यहीँ गरिब दुखी असहाय निमुखाहरूसँग मैले सडकमै मनाइरहेको छु, किनभने यसरी मैले आज मेरो जन्मदिन मनाउन पाउँदा उहाँ हाम्रा केजिएफ टिमका सम्पूर्ण हाम्रा अध्यक्षज्यू लगायत हाम्रा संस्थापक सदस्यज्यूहरू, हाम्रा सदस्य सरहरू सम्पूर्ण लागि परेर मेरो जन्मदिन आज उहाँहरूले एकदमै उत्साहका साथ मनाइदिनु भयो। र यहाँनिर एकदमै गरिब दुखी असहायहरूलाई हामीले विभिन्न परिकारहरू मेरै जन्मदिनको उपलक्ष्य पारेर विभिन्न परिकारहरू यसरी हामीले बनाएर खुवाइरहेको छौँ। योभन्दा ठुलो खुसी, योभन्दा ठुलो सन्तुष्टि मलाई कुनै कुराबाट मिलेको छैन। तर म आज यति खुसी छु होइन, उहाँहरूलाई यसरी मैले धेरैजना बुवा आमाहरूलाई यसरी मेरो जन्मदिन पारेर विभिन्न परिकारहरू यसरी बनाएर हामीले खुवाइरहेको छौँ। हजुरले देख्न सक्नुहुनेछ, किनभने यो संसार भनेको उहाँहरूको पनि संसार हो, उहाँहरू पनि बाँच्नुपर्छ, उहाँहरू पनि बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यले आज एकदमै जन्मदिन यसरी मनाइयो होइन, हजुरहरूले देख्न एकदमै सक्नुहुनेछ। तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको पनि जन्मदिन कसैको एनिभर्सरीहरू पर्छ भने आउनुहोस्। यहाँ यी गरिब दुखी असहाय निमुखासँग हामीले यसरी सेलिब्रेसन गर्नेछौँ कि होइन, यति खुसी, यति आनन्द, यति सन्तुष्टि हुनेछ। र आज यी यति धेरै बुवा आमाहरूसँग मैले जन्मदिन मनाउँदाखेरि, सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीसँग जन्मदिन मनाउँदाखेरि होइन, म यति खुसी छु, यति आनन्द, मलाई यति सन्तुष्टि मिलेको छ। योभन्दा ठुलो खुसी, योभन्दा ठुलो सन्तुष्टि कुनै कुरामा मिल्दैन जस्तो लाग्छ। र मेरो एकदमै यता हाम्रो सर हुनुहुन्छ, मेरो जन्मदिन मनाउनलाई उहाँले एकदमै धेरै लागि परिदिनु भयो र सरलाई म एकदमै मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। हाम्रो संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ, अध्यक्षज्यूसँग म केही कुरा पनि गर्न चाहन्छु। अध्यक्षज्यू नमस्ते।
एकदम नमस्ते।
के छ अध्यक्षज्यू, आज मेरै जन्मदिन होइन, यसरी हजुरले मनाइदिनु भयो र म यसरी गरिब दुखी असहाय निमुखाहरू यति धेरै उत्साहीका साथ आएर खानाहरू खाइराख्नु भएको छ। यो विषयमा हजुरले आफ्नो विचारहरू राखिदिनु न अध्यक्षज्यू।
विशेषतः जन्मदिनको लाखौँ लाख शुभकामना हाम्रो आधार घिमिरेज्यूलाई। ल उहाँको लागि मैले आज गीतै बनाएको छु, म सुनाउँछु, किनभने उहाँको लागि, उहाँ यो केजिएफको लागि एकदम एउटा भन्छ नि, मान्छेलाई हड्डी बिनाको मान्छे हुँदैन, हाड जोड्नुपर्छ, हड्डी छाला एक हुनुपर्छ भन्ने विचारधाराले भन्दाखेरि उहाँ हड्डी जस्तै मान्छे हो। त्यसले गर्दाखेरि
सब्जीहरू लैजाऊ न यता।
उहाँको लागि एउटा विशेष गीत पनि बनाएको छु आज मैले।
मेरो लागि हाम्रो अध्यक्षज्यूले एकदमै म यति खुसी छु, यति योभन्दा ठुलो खुसी, योभन्दा ठुलो सन्तुष्टि मलाई
ल सुन्नु होला।
एकदमै म एकदमै धेरै खुसी छु सरले मेरो लागि भनेर उहाँ बिहानदेखि मिहिनेत गरेर यसरी गीतहरू पनि बनाइदिनु भयो र सरलाई एकदमै उहाँ हाम्रो एकदमै समाजसेवी युवा, एकदमै जुझारु होइन, यी गरिब दुखी असहायको लागि रात दिन बिहान होइन भोकै तिर्कै नभनी उहाँ एकदमै लागि परिराख्नु भएको छ। हाम्रो एयाङ लाबुङ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
म मात्रै होइन, उहाँ बिना यो अधुरो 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 हुन्छ।
अनि यता हाम्रो एकदमै यता हाम्रो महेन्द्र सर हुनुहुन्छ, उहाँ एकदमै बिजी होइन, उहाँ एकदमै बिहानदेखि नै हाम्रो जन्मदिन मनाउनलाई उहाँ बिहानदेखि उत्साहीका साथ उहाँ एकदमै खुसी भएर उहाँ बिहानदेखि नै लागि परिराख्नु भएको छ। म उहाँसँग पनि केही कुरा गर्न चाहन्छु। महेन्द्र सर नमस्ते, के छ सर, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम सन्चै छु।
के छ आज मेरो जन्मदिन होइन, यसरी धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीको साथमा मनाइरहँदा हजुरलाई चाहिँ कस्तो लागिरहेछ थोरै भनिदिनु न सर।
पनि यहीँ आएर मनाउ मनाउ लागिरहेछ। मेरो बर्थडे आउनु अझै अब बाँकी छ, धेरै नै छ।
हजुर, हजुरको पनि हामी यही बबाल तरिकाले मनाउने छौँ होइन, किनभने हाम्रा के उहाँ एकदमै र यता हाम्रा एकदमै जुझारु यता उहाँ भाग्दै हुनुहुन्छ र हाम्रो उहाँसँग मैले हाम्रो दिपेन सर,
यता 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 नयाँ जोडिँदैछ यहाँको, अब यहाँको लिडरसिप उहाँले लिँदै हुनुहुन्छ, लिडरसिप अब
उहाँ हाम्रो दिपेन सर हुनुहुन्छ, उहाँ एकदमै उहाँ पनि जुझारु युवा होइन, समाजसेवी, उहाँसँग मैले अघि पनि कुरा गरिसकेको छु। सर आज मेरो जन्मदिन होइन मनाइरहँदा हजुर कतिको खुसी हुनुहुन्छ, यो विषयमा पनि थोरै कुरा राखिदिनु न सर।
आज हिजोभन्दा पृथक र खानाहरूको आइटम पनि धेरै राम्रो देखेँ मैले होइन, धेरै नै आइटम बढेको छ, सधैँभन्दा एक दुईवटा आइटम बढेको रहेछ।
हजुर हजुर हजुर,
अनि सायद आधारजीको बर्थडेको यो कारणले पनि आधारजीले
शुभकामना पनि दिन सक्नुहुन्छ।
उहाँलाई त अघि पनि दिएँ मैले।
ल हजुरलाई फेरि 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 पनि हजुरलाई एकदमै धन्यवाद।
कामना, दीर्घायुको
ल
र
कामना है, सफलताको कामना एकदम।
हाम्रो सबैको तर्फबाट आउनु उहाँलाई एकमुष्ट एकमुष्ट
एकमुष्ट
एकदमै म उहाँहरू हाम्रो टिमहरू हुनुहुन्छ, एकदम खुसी छु उहाँहरू होइन, हाम्रो केजिएफ टिमका म यति खुसी छु हाम्रो सरहरूले मेरो जन्मदिन यहाँ यसरी मनाइरहँदाखेरि म यति धेरै आज खुसीले मेरो ठाउँ नै छोडिसकेको छ।
सालभरले एउटा।
हजुरहरू पनि आउनुहोस्, जोडिनुहोस्। हाम्रो सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब र प्रत्यक्ष रूपमा पनि हजुरहरू आएर जोडिन सक्नुहुनेछ भन्दै म आधार घिमिरे पनि हजुरहरूबाट आज बिदा हुन चाहन्छु। नमस्ते सम्पूर्णमा।